बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी अनुमोदनका लागि पेश गर्ने निर्णय गर्यो र कार्यसूची राखियो। प्रतिनिधि सभाको आइतबार नै बसेको बैठकमा एमसीसी अनुमोदनका लागि टेबुल गरियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गरिरहे पनि एमसीसी टेबुल गरिएको थियो। संसदमा टेबुल भएसँगै अब एमसीसीमाथि सडकमा होइन संसदभित्र छलफल हुनेछ। सार्वभौम संसदले एमसीसी अनुमोदन गर्ने वा नगर्ने भन्ने निर्णय लिनेछ। सत्तारूढ दलले एमसीसी संसदमा टेबुल गर्ने निर्णय गरे पनि तिनै दलका अन्य नेता र भातृ संगठन भने सडकमा एमसीसी विरुद्ध नाराबाजी गरिरहेका छन्। एमसीसीले नेपालको सत्तारूढ गठबन्धन र राजनीतिक दलभित्र मतभिन्नता सृजना गरेको छ। एमसीसीकै कारण दलहरूभित्र आन्तरिक किचलो बढेको छ। एमसीसीलाई लिएर अमेरिका र चीनबीच वाकयुद्ध सुरु भएको छ। अमेरिकाले एमसीसी चिनिया दबावका कारण रोकिन लागेको प्रतिक्रिया दिएको छ। चीनले एमसीसी अनुमोदन गर्न अमेरिकाले नेपालमाथि कूटनीतिक दबाव दिइरहेको आरोप लगाएको छ। यति धेरै विवादमा तानिएको एमसीसी के हो त? मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालका अनुसार सन् 2004मा स्थापना गरिएको एमसीसी अमेरिकी सरकारको एउटा स्वतन्त्र निकाय हो। यस निकायले विभिन्न देशलाई आर्थिक वृद्धि मार्फत गरिबी घटाउनका लागि गर्नुपर्ने लगानीका निमित्त अनुदान दिएर सघाउने काम गर्छ। सन् 2017 अगस्तमा बसेको एमसीसी सञ्जाल समितिको बैठकले नेपाललाई 50 करोड अमेरिकी डलरको अनुदान सहयोग गर्ने प्रस्तावलाई स्वीकृत गरेको थियो। हालसम्म विश्वका 49 देशलाई एमसीसीले यस प्रकारको अनुदान उपलब्ध गराएको छ। कसरी पाइन्छ त एमसीसी अनुदान? एमसीसीको सहायता प्राप्त गर्न इच्छुक राष्ट्रले प्रतिस्पर्धा गर्नुपर्दछ। प्रतिस्पर्धा 20वटा सूचकका आधारमा हुने गर्छ। नागरिकको लागि सरकारले गरेको लगानी, पारदर्शिता, महिला तथा बालबालिकामा गरिएको लगानी, कानुनी शासन आदि एमसीसी पाउन प्रतिस्पर्धा गर्नुपर्ने सूचक हुन्। यिनै सूचकका आधारमा अब्बल छानिएपछि सन् 2011बाट नेपालले एमसीसीसँग सहकार्य सुरु गरेको हो। नेपालले कसरी पायो त एमसीसी? एमसीए नेपालका अनुसार एमसीसीले सुरुमा थ्रेसहोल्ड कार्यक्रम नामक सानो सहयोग राखेको हुन्छ। थ्रेसहोल्ड कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेपछि ठूलो आयोजनाका लागि अनुदान दिने गरिन्छ, जुन अनुदानलाई कम्प्याक्ट भन्ने गरिन्छ। नेपालमा द्वन्द्वको अन्त्य हुनुका साथै लोकतन्त्र बहाली भएपछि सन् 2011मा थ्रेसहोल्ड कार्यक्रम प्राप्त गर्ने तयारी सुरु भएको थियो। यसले अन्तिम रूप नपाउँदै नेपाललाई कम्प्याक्टका लागि योग्य ठहर गरिएको थियो। विभिन्न चरणको छलफल र विमर्श पश्चात सन् 2017मा नेपालले एमसीसीसँग कम्प्याक्ट अनुदान सम्झौतामा हस्ताक्षर गरेको थियो। नेपालमा कहिले के भयो? 2068 माघ 5 गते नेपाल थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी प्राप्त भएको थियो। त्यतिबेला देशको प्रधानमन्त्री तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुन रहेका थिए। त्यसपछि 2068 साल माघ 27 गते नेपालले एमसीसीसँग समन्वय गर्नका लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृत नियुक्ति गरेको थियो। त्यतिबेला देशको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुन रहेका थिए। 2071 पुस 29 गते सरकारले विकासका अवरोध पहिचान गर्न नेपाली अर्थशास्त्रीहरूको समूह गठन गरेको थियो। त्यतिबेला देशमा मन्त्री परिषदको अध्यक्ष थिए तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी र अर्थमन्त्री थिए शङ्कर प्रसाद कोइराला। त्यसैगरी 2071 साल माघ एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी दिएको थियो।
उक्त समयमा देशको प्रधानमन्त्री थिए नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला र अर्थमन्त्री थिए रामशरण महत। 2071 चैत 23 गते सरकारले पूर्व सचिव कृष्ण ज्ञवालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन गरिएको थियो। सो समय प्रधानमन्त्री थिए नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला र अर्थमन्त्री थिए डाक्टर रामशरण महत। 2072 भदौ 28 गते नेपालले सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता गरेको थियो। त्यतिबेला देशको प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महत थिए। 2073 साउन 5 गते कम्प्याक्टको मस्यौदा तयार गर्न र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको थियो। यो सम्झौता हुँदा प्रधानमन्त्री थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अर्थमन्त्री थिए विष्णु प्रसाद पौडेल। 2074 जेठ 18 गते एमसीसीको लागि द्विपक्षीय वार्ता टोली गठन गरिएको थियो। यो गठन हुँदा देशको प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल थिए भने अर्थमन्त्रीमा कृष्णबहादुर महरा रहेका थिए। 2074 साउन 10 गते सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृति दिइएको थियो। उक्त समयमा प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की थिए। एमसीसी सम्झौतामा हस्ताक्षर गर्न तत्कालीन अर्थमन्त्री समेतको टोलीलाई अख्तियारी दिने सम्बन्धमा मन्त्री परिषदले निर्णय गरेको थियो। यो निर्णय गर्दा प्रधानमन्त्री थिए शेरबहादुर देउवा र अर्थमन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्की थिए। 2074 भदौ 29 गते नेपालले मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर गरेको थियो। त्यति बेला देशको प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहेका थिए। एमसीसीमा नेपालको तर्फबाट कार्कीले हस्ताक्षर गरेका थिए। उक्त समयमा देउवा सरकारमा नेकपा माओवादी केन्द्र पनि सहभागी रहेको थियो। 2075 वैशाख 5 गते एमसीसीबाट प्राप्त अनुदानलाई निर्धारित लक्ष्य हासिल गर्ने गरी सञ्चालन र कार्यान्वयन गर्नका लागि एमसीए नेपाल गठन गरिएको थियो। त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका थिए। त्यसैगरी 2075 माघ 25 गते तत्कालीन नेकपा नेतृत्वमा रहेको केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको बैठकले मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुदानका लागि संसदमा पेश गर्ने निर्णय गरेको थियो। 2076 असार 30 गते एमसीसी अनुमोदनका लागि संसदमा दर्ता गरिएको थियो। 2076 असोज 12 गते सम्झौतामा हस्ताक्षर भएको 2 वर्षपछि परियोजना कार्यान्वयन सम्झौता PIA मा हस्ताक्षर गरिएको थियो। सो समयमा तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री थिए। 2078 फागुन 8 गते एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपालबीच सहमति। 2078 फागुन 8 गते एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल गरियो।